सबैजनाले यो भिडियो जहाँबाट हेर्नुहुन्छ माया र सम्झना सधैँभरि छ।
एउटा दुखद घटना तपाईले सुन्नुभयो, जुन घटना चाहिँ बुढानिलकण्ठमा घटेको छ। एकजना अञ्जना तामाङ जो हुनुहुन्थ्यो, युवती हुनुहुन्थ्यो, अनि एकजना इन्डियन र साथै एउटा कुकुर पनि निधन भएको अवस्था छ। हिजो उहाँको परिवारजनले पनि प्रेसमिट गर्नुभएको छ। यतिखेर उहाँहरूको परिवारको अवस्था एकदम नाजुक रहेको छ, हैन? सरकारलाई उहाँहरूले भनिराख्नु भएको छ, अनुरोध गरिराख्नु भएको छ कि यो घटनालाई लिएर अलिकति राम्रोसँग छानबिन गरी पाऊँ भनेर चाहिँ उहाँहरूले भनिराख्नु भएको छ। तपाईँले कसरी यो केसलाई निहालिराख्नु भएको छ?
अब मान्छेसहित त्यहाँ एउटा कुकुरसहित मरेको छ भनेपछि मान्छे लगायत कुकुर पनि मरेको छ नि, त्यसमा शङ्कास्पद त छँदैछ र त्यसमा ठुलो निकायहरूले अलिकति गम्भीरता ध्यानाकर्षण गरेर त्यसलाई चाहिँ चाँडो चाँडो चाहिँ कसरी हुन्छ त्यो टोल छिमेकमा भएका सिसी क्यामेरादेखिबाट ल्याएर त्यहाँका सबै चिजहरूलाई सोधखोज गर्यो भने प्रायः त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ हत्या हो र त्यो चिजलाई चाहिँ चाँडोभन्दा चाँडो नेपाल सरकारले खोजेर कटघरामा ल्याउँछ भन्ने पूर्ण विश्वास छ मलाई चाहिँ।
तपाईँ त्यतिको आशावादी हुनुहुन्छ, खुसी?
म आशावादी किन छु भने अहिले यो टेक्निकल जमाना हो, यहाँ अहिले चाहिँ तपाईँको कोही पनि बाँच्न सक्दैन। यहाँनिर चाहिँ कोही पनि अपराधीहरू खुल्लामा आम छाती फुलाएर कोही पनि भ्रष्टाचारीहरू मै हुँ भनेर हिँड्ने दिन अब गए।
यो पछिल्लो समय दिन प्रतिदिन जस्तो घटनाहरू आइरहेको छ, होइन, तीव्र तरिकाले, यो के के भइरहेछ खास? नेपालमा पनि यस्तो घटनाहरू घट्न थाल्यो। पहिला पहिला विदेशमा भनौँ न, कुनै अर्को राष्ट्रमा मान्छे मऱ्यो भन्दा अरे बाफ्रे कत्रो मुटु जस्तो लाग्थ्यो। अहिले त हेर्नुहोस् त, हाम्रै घर छेउछाउ पनि यस्तो घटनाहरू आउन थाल्छ।
अहिले यस्तो छ, अहिले यो नाकाहरू अलिकति खुल्ला गरेको कारणले गर्दाखेरि अहिले जति छ बाहिरबाट आएका मान्छेहरूबाट चाहिँ यस्ता घटनाहरू दिन प्रतिदिन घटेको छ। चेलीबेटीहरू यहाँ नेपालको चेलीबेटीहरू विदेश लाने, विदेशको चाहिँ आतङ्कवादीहरू, विदेशको चाहिँ भनौँ न अब खुङ्खार गुन्डाहरू चाहिँ नेपालमा आएर सुपारी लिएर ठुला ठुला मान्छेहरूलाई हत्यादेखिबाट जे पनि गर्न पछाडि हट्दैनन्। त्यही भएर यी चलाउने साँचो पनि यही नेपालकै मान्छेहरू हुन्। ल्याउने, भित्राउने, मार्ने, ठोकाउने यी नेपालकै अपराधीहरू हुन्। यिनीहरूलाई अहिलेका सरकार र अहिलेका पुलिस प्रशासनले चाहिँ कुनै हालतमा पनि यी अपराधीहरू उम्किएर जाने र फुस्किन पाउने चाहिँ यिनीहरूको चान्सै छैन। अहिलेका आइजी साहब, अहिलेका चाहिँ अनुसन्धानका चाहिँ पाठमा रहेका विभिन्न सरकारी कर्मचारीहरू देखिनबाट ल्याएर अहिलेको सरकारले चाहिँ एकदमै मान्छेहरूलाई चाह्यो भने सेकेन्ड मिनेटमा चाहिँ अपराधीलाई समात्न सक्छ।
यो घटना अझ अचम्म लागेको छ, रहस्यमय तरिकाको छ यो घटना।
यो रहस्यमय होइन, त्यसमा बुझ्न अलिकति बाँकी नै छ। अब आज हामीले सामाजिक सञ्जालमा फ्याट्ट भनिहाल्नु हुँदैन यो घटना कसरी घट्यो, किन घट्यो।
त्यो त प्रहरीले छानबिन गरिरहेको अवस्था छ नि।
उहाँहरू हो प्रहरीले छानबिन गरिरहेको छ, हामी जान्ने भएर बोल्नु पनि होइन। उहाँहरू के को लागि बस्नुभयो र उहाँहरू को हो होइन, कहिलेदेखि के को लागि, त्यो कुकुरलाई कसरी मारियो, मान्छे कुन तरिकामा झुन्डेर माराएको थियो, कुन तरिकामा हानेको थियो, सबै त्यो प्रहरी विवरणले आउँछ। चाँडै नै यसको न्यायालयको ढोकाहरू खुल्ला छ र परिवारहरूले पनि यसमा साथ दिनुपर्ने हुन्छ। प्रहरीहरूलाई चाँडै नै यी अपराधीहरू उम्किन जान पाउँदैनन्। बुढानिलकण्ठ जस्तो त्यस्तो पवित्र ठाउँमा यो हत्या भएको छ। यो नेपालको जुनसुकै जिल्लामा जहाँ हत्या भए पनि यस्ता कुराहरूलाई चाँडोभन्दा चाँडो कटघरा, कानुनी कटघरामा, कानुनी उपचारमा यस्तालाई लगेर सजाय हुनुपर्छ।
हिजो मात्रै उहाँको परिवारजनले भिडियोहरू सार्वजनिक गर्नुभएको थियो, अर्थात् मैले भन्नु खोजेको प्रेसमिट गर्नुभएको थियो, भिडियोहरू हेर्नुभयो होला यहाँले, हो?
मैले हेरेँ प्रेसमिट गरेको हाम्रो ऋषि धमलाज्यू जो कि उहाँ पनि बोलिराख्नु भएको थियो, सानो बहिनी पनि बोलिरहेको थियो।
उहाँ पनि हुनुहुन्थ्यो।
यसरी हम्मरले हिर्काएर टाउकोमा चाहिँ हानेर मारेको छोरी मान्छेलाई भन्ने कुरा सुन्यो, कुकुरलाई मारेको घटा त्यस्तो हो, त्यो देख्दै सुन्दै डरलाग्दो कुरा हुन्।
घटनास्थलमा हम्मर भेटिएको कुरा छ।
त्यसमा कुनै रिसिबी र उहाँहरूको ग्रान्ड डिजाइनबाट चाहिँ भएको जस्तो चाहिँ हामीले देखिएका छौँ। केहीको रिसिबी र उहाँहरूलाई चाहिँ अनुमान, मेरो अनुमानले चाहिँ उहाँ रिसिबीको कारणले गर्दा नै त्यसरी मान्छेको जिन्दगी जाने गरी मार्ने त्यस्ता अपराधीहरूलाई चाहिँ कुनै हालतमा पनि छोड्न मिल्दै मिल्दैन।
तपाईँलाई चाहिँ अनुमान भनौँ न, रिसिभिङ।
यस्तो कुराहरूलाई पनि हामीले जहिले पनि हामीले चाहिँ यस्तो कुराहरूलाई चाहिँ मतलब नदिने हो भने भोलि यसले ठुलो ठुलो घटना निम्ताउँछ। यस्ताहरूलाई चाहिँ चाँडोभन्दा चाँडो कारवाही हुनुपर्छ।
यद्यपि त्यहाँनिर एकजना भारतीय व्यक्तिको पनि एकजना बुढो बुढो मान्छे भनौँ न, विशेष गरी 55-60 बिचको बिट्विन भनौँ, एकजना व्यक्तिको पनि लास भेटिएको भन्ने कुरा छ र कतिपय मान्छेहरूले अनुमान गरिरहेका छन् पहिला हत्या त्यसपछि आत्महत्या भन्ने कुरा छ। तपाईँको अनुमानले के भन्छ खास विश्लेषणले
अनुमानले हत्या र आत्महत्या भन्दा पनि कसैले कसैलाई कुकुरै शुद्ध त मार, आफ्नो कुकुर ढोकामा पालेको कुकुर त्यसरी मार्ने भनेको बाहिरीबाट अट्याकिङ गर्न आयो, कुकुर झम्टिन गयो, कुकुरलाई हिर्कायो।
लागेको कुरा है तपाईँलाई,
मलाई लागेको कुरा जब कुकुर झम्टिन गयो कुकुरलाई मार्यो उसले, र अब छोरी मान्छेलाई पायो, छोरी मान्छेलाई हिर्काइदियो, अनि त्यहाँपछि छोरा मान्छेलाई चाहिँ झुन्डाउने मार्ने, अब यस्तो यस्तो काम कार्यहरू हाम्रो अनुमानले त्यो दृष्टिले र अनुमानले चाहिँ त्यो विचारले त्यो देखाउँछ।
तपाईँको विचारमा भनौँ न। यद्यपि यो केसको पनि अहिले अनुसन्धान भइरहेछ प्रहरी प्रशासनको तर्फबाट, केही दिन मात्रै हामीले कुरौँ होइन, पर्ख्यौँ, केही न केही त आइ नै हाल्छ।
प्रहरी प्रशासनले अहिलेका आइसाबले ठुलो हासिल जित गरिसक्नु भएको छ। उहाँ जुन दिन आइजी नियुक्त हुने बित्तिकै दीपकजी जुन दिन आइजी नियुक्त हुने बित्तिकै लगभग कति करोड टडकै शुद्ध चाहिँ पैसा समात्यो सरकारले। त्यहाँपछिको हरेक उहाँको अहिलेको पछिल्लो समयमा उहाँले गरेको काम कार्यहरू उहाँको कार्यकालमा ठुला ठुला माछाहरू पनि समाइरहेछन्, ठुला ठुला अपराधीहरूलाई पनि कराब झ्याप पारिरहेछ। र यो अपराधी त झन् महा ठुलो हो, यसलाई त झन् ज्यान लिएको छ, यो त उहाँहरूले एक दुई हप्ताभित्रमा कराब झ्याप पार्नुहुन्छ।
तपाईँले कुनै एउटा अन्तर्वार्तामा इन्टरभ्यू दिनुभएको रहेछ होइन, अन्तर्वार्तामा बोल्नु भएको रहेछ, प्रश्न सोधिएको थियो त्यहाँनिर, तपाईँ चाहिँ कति नम्बरको माछा भन्ने प्रश्न थियो नि, तपाईँले त्यहाँ उत्तर दिनुभएको थिएन।
ए माछा साछा म चिन्दा नि चिन्दिनँ, म आफ्नो
यो खास यो माछा भनेर त हामीले त पकाएर खान्छौँ, यहाँ त अहिले त विभिन्न कुराहरू आउँछ नि, यो माछा भने चाहिँ के रहेछ?
होइन, यो भ्रष्टाचारीहरूलाई अहिले माछा भन्ने गरेर छ।
ए
अब भ्रष्टाचारीहरू भनेको चाहिँ अब जहाँसम्म लाग्छ भ्रष्टाचारीलाई चाहिँ तपाईँहरू सोध्न जानै सक्नुहुन्न। तपाईँहरूको पहिल्यै तल खुट्टादेखिबाट टुपीको नङ्ग्रादेखिबाट टुपीबाट पैतालाको नङ्ग्रासँग कामेर पसिना छुट्छ तपाईँहरूको। अलिक
तपाईँले पनि त अन्तदृश्यबाट हेर्न सक्नु हुँदैन त को को भ्रष्टाचारी भनेर त नि।
सोझा सोझालाई पायो भने तपाईँहरू पेल्ने कार्यक्रम मात्र गर्नुहुन्छ। चौथो अङ्कको पनि दम्म हुनु पऱ्यो कि थर्मोमिटरले चाहिँ ज्वरो नापे जसरी तपाईँलाई चाहिँ नाप्न पर्ने हो कि होइन भने तपाईँहरूको पनि अलिकति दम हुनु पऱ्यो, अलिकति तपाईँहरूको पनि अलिकति शक्ति हुनु पऱ्यो, तपाईँहरू पनि अलिक ठुला ठुला माछालाई गएर सोध्न सक्नु पऱ्यो। अब हामीलाई आएर सोधेर ठुला माछाले
ए होइन, मैले केही समय तपाईँको अन्तर्वार्ता देखेको थिएँ भनेर यो प्रसङ्ग आइहाल्यो।
अन्तर्वार्तामा त अब के के भन्छन् नि, के के भन्छन्, या त प्रकाश भुजेल बोलेको मिलेन भन्छन्, प्रकाश भुजेल कति करायो भन्छन्, प्रकाश भुजेल ओहो गाडी चढेर हिँडेछ, प्रकाश भुजेल आमामा वाइफाई पछाडि हेरेर सेक्युरिटी पनि बोकेर हिँडेछन् भन्छन्।
तपाईँले यति धेरै सेक्युरिटी गार्डहरू लिएर हिँड्नुहुन्छ, खास तपाईँलाई डर चाहिँ कोसँग हो खास?
हो अब अपराधीहरू अब कस्ता कस्ता अपराधी देख्नु भन त, त्यहाँ हम्मरले हिर्काएर मार्ने, कोही गोली हिर्काएर मार्ने, यहाँ त बाँच्न गाह्रो छ नि त। यो नेपाल हो, यो नेपालमा जे पनि हुनसक्छ। त्यसैले मैले त इन्डियन आर्मी, नेपालको पनि होइन, इन्डियन आर्मीलाई ल्याएर चाहिँ भर्ना गराएको छु।
मतलब एक्स आर्मी
एक्स आर्मी इन्डियनको चाहिँ पुरा ट्रेनिङ भएका, छिरिक्क यसो आँखा झिमिक माल गायब भने जस्तै दायाँ बायाँ गरे त काम कुरो पुर्याइदिन्छ केटाले। तिनजना देख्नु भएको छैन, इन्डियन आर्मीहरू हुन्। अब यहाँ त प्रकाश भुजेललाई छुनी त छोडिदिनुहोस् तपाईँ,
कुनै दिन स्यालेरी, कुनै 2-3 महिना स्यालेरी नदिनु न, तिनै इन्डियन एक्स आर्मीले तपाईँलाई ठोक्छन्।
होइन त्यो तपाईँको भ्रमको कुराहरू। प्रकाश भुजेललाई इन्डियाबाटै पठाउँछन् चाह्यो भने सेक्युरिटी, यो कुरा चाहिँ ढुक्क हुनु होला। हामीसँग नि छ एउटा हावाको कुरा होइन क्या, सत्य कुरा बोल्नुहोस्।
हावा कुरा नगर्नु न तपाईँ, फेरि इन्डियाले म त पत्याएन, यो पत्याउनु पर्ने कि खासै पत्याइदिनु पर्ने हो? तपाईँको
त्यो कसले पठाएको त नि? नभए त हिजो देख्नु भएन, इन्डियन कपडा लाएर आएर नेपालको चाहिँ टी सर्ट दिए, इन्डियन कपडा खोलेर उहाँले राख्नुभयो, उहाँको चाहिँ इन्डियन आर्मी हो, एक्स आर्मीहरू। हामीसँग जो पनि छ नेपालकै आर्मी छ, प्रहरी छन् टक्क। अब यहाँ अब तपाईँहरू जस्ता पत्रकारहरूलाई तलाउन पनि परेको छ एक दुईजनालाई, बसिखानु दिए होइन, घरमा सुत्न दिए होइन, आश्रममा जान दिए होइन, बाटोमा बाटोमै घाटोमा घाटोमै कुचु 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 नचाहे कुरा सोधेको छ, प्रश्न नचाहिए सोधेको छ।
भन्न खोजेको के, भनेको के खास यो?
समाजलाई बिथोल्ने काम र बिगार्ने काम नगर्नुहोस् भन्न खोजेको हामी।
अब जस्तो यो घटनालाई, बुढानिलकण्ठको घटनालाई लिएर परिवारजनलाई के भन्न चाहनुहुन्छ तपाईँ?
परिवारजनलाई के भन्नु, उहाँहरूलाई अब धैर्य धारणा भगवान्ले होइन उहाँहरूलाई सोच्न सक्ने होइन, एउटा यस्तो दुःख घडीमा अब हामीले त के नै भन्न सक्छौँ र आफ्नो ख्याल गर्नु होला, चिन्ता नलिनुहोस्, यो संसार यस्तै हो। अब उहाँको छैठौँमा लेखेको भाग हो होइन, छैठौँमा लेखेको भागलाई कसैले पुरा गर्न सकिँदैन। उहाँको आत्माले स्वर्गमा बास होस्, वैकुण्ठमा बास होस्। जसले मारे तीलाई चाँडै पक्रुन्, उनको परिवारमा धैर्य धारण गर्ने शक्ति भगवानले प्रदान गरून् र परिवारमा पिर नमान्नुहोस्, समय र परिस्थितिले यस्तो गरायो। अबको दिनहरूमा आफू पनि सचेत रहनु र अरूलाई पनि यस्तै जनचेतना सिकाउनको लागि म अनुरोध गर्छु।
सँगै हुर्केका दिदीबहिनीको एउटा कथा पनि हामीले भेट्यौँ। एक प्रकारले हेर्ने हो भने हिजो त्यो बहिनीले जसरी बोल्दै हुनुहुन्थ्यो, ढोकाबाट जब पहिला छिर्नुभयो त्यो छिरे बापत आफ्नो दिदीको खुन जसरी भर्याङबाट बगेर तल झरेको देख्नुभयो, त्यो अवस्थामा एउटा बहिनीको अवस्था पक्कै पनि होइन, मन त रुन्छ नै। यसलाई कसरी हेर्नुहुन्छ चेलीबेटी पनि होइन, एउटा दाजुभाइ भनौँ अथवा
अब एउटा कुरा कस्तो भने बाटोमा को को त कसैले गाडीले ठक्कर हानेर मारेको मान्छेको रगतहरू देखियो, मान्छे छटपटिया देख्यो भने त हामीलाई कति गाह्रो हुन्छ।
खुनमा डुबेको
आफ्नो दिदी, आफ्नो दाजु भाइको चाहिँ रगत बगिरहेको छ भने कुन चाहिँ परिवारले हेर्न सक्छ क्या? भित्ताभरि छिटै छिटारे
ती पिता जसले आफूले जन्माएका छोरीको अवस्था,
ती सबै म त भन्दैछु होइन, त्यो सहन सक्न नि पर्छ। त्यो लेखेको भाग हो, उहाँको छैठौँमा लेखेर तपाईँको भाग कहाँ गएर टुङ्गिनेछ, तपाईँको पनि लेखाएको छ, मेरो पनि लेखाएको छ क्या। यो भाग आफूबाट त्यो माथिबाट लेखिदिएको भाग पुरा जसरी नै हुन्छ, त्यो हुने नै छ है। त्यो लेखिदिएका छन् चित्रगुप्तले।
आफ्नो मुटुको टुक्रा त्यसरी आफ्नै खुनमा होइन तैरिएको देख्दाखेरि, लतपतेको देख्दाखेरि
लतपतेर बस्दा होइन बिचरा होइन, अब रगतको जलधारा बगेर बस्दाखेरि त्यो दुःखद घडीमा यदि हामी चाहे जोसुकै होस् कसैले त्यो सहन नसक्ने हो।
तपाईँको मन पनि रोएको यो घटनालाई लिएर?
उहाँको रोयो भन्दा पनि उहाँको रगतले पक्कै नै रगतले ती अपराधीहरूलाई पोल्नेछ। 7 जुनीसम्म ती अपराधीहरूले मान्छेको जुनी लिने छैनन्। जसले मार्यो एक बारको जिन्दगी के लानु छ, के दिनु छ, किन त्यस्तो रिसिबी हो? रिसिबीको कारण हो भने पनि बरु न्यायालयको ढोकाहरू थियो, गएर बरु मुद्दा मामला गरेर बरु के छ, बरु चित्त नबुझेको कुरालाई बुझाउने। तर मार्ने नियतै र मान्छेलाई सकाउने नियत गरेर मान्छेलाई चाहिँ झ्वाङ पार्नेहरू यस्ताहरू अपराधीहरू जबसम्म यो देशमा रहन्छन् तबसम्म कसैले पनि न्याय पाउँदैनन्, कसैले पनि सुख पाउँदैनन्। सुखको दिनमा पनि दुःख पार्ने, समाज राम्रोतिर गाड्ने भड्काउने पनि यिनीहरू नै हुन्। ज्यानमारा, हत्यारा, भ्रष्टाचारी भने सबै एउटै ड्याङको मुला हुन्।
कानुन प्रशासन भनौँ अथवा न्यायालयलाई चाहिँ तपाईँको के अनुरोध रहन्छ उहाँहरूको?
म त कानुनप्रति ढुक्क विश्वास छु। न्यायालयको ढोकाहरू एकदम अहिले तगडा छ र अहिले सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालतदेखिबाट ल्याएर र सबै निकायको तपाईँको चाहिँ सिडिओदेखिबाट ल्याएर विभिन्न ठाउँका भनौँ न अहिलेका पुलिस प्रशासनदेखिबाट ल्याएर तपाईँको गृहमन्त्री, प्रधानमन्त्री, राष्ट्रपति, यी सबैलाई चाहिँ म के भन्न चाहन्छु भने यस्ता कुरालाई चाहिँ तपाईँहरूले फोकस गरेर चाँडोभन्दा चाँडो कानुनको कटघरामा उभ्याउनु भयो भने जनताको स्याबासी र तपाईँले 21 तोपको सलामी पनि पाउनुहुन्छ। यही सरकारले यस्ता अपराधीहरूलाई चाहिँ समात्न पर्यो।
हस् गुरु, समय र संवादको लागि धन्यवाद दिन चाहन्छु तपाईँलाई।
Thank you so much, नमस्कार।
तपाईँले साँच्चै भन्नुपर्दा केही समय भयो होइन राजनीति विषयमा तपाईँ बोल्नु भएको छैन अहिले हो।
राजनीतिक विषयमा म नेपालको कानुनभित्र बसेर नेपालको संविधानलाई भङ्ग गर्ने काम चाहिँ गर्थेँ।
रवि लामिछानेको विषयमा कसरी हेर्नु भएको छ?
रवि लामिछानेज्यूको अब उहाँको 84सम्म उहाँ भित्रभित्रै गाटागुटु गरिदिन सक्छन्, 84 पछि भनेको उहाँको देखा जाएगा।
तर
अब यहाँ हुन म चाहिँ सिधै भन्नै पर्दाखेरि यदि रवि लामिछाने प्रधानमन्त्री भइदिएको भए अहिलेका बालवालाहरू, अहिलेका चाहिँ नेताहरू कतिजना जेल गइसक्थ्यो। अहिले उनीहरू जानुभन्दा अगाडि रविलाई फालिदिएको यो कुरा चाहिँ ढुक्क हुनु होला।
तपाईँ कहिले न सुध्रिनु नहुने भयो, अघिसम्म बोल्दिनँ भन्ने रवि लामिछाने
किन होइन बोल्दिनँ भन्दा पनि अलिकति मनमा लागेको कुरा, थोरै जिज्ञासाहरू त हामीले सामाजिक सञ्जालमा बोल्दिँदा कसैले यसले यो बोलिदियोस् भन्ने कुरा हुन्छ, तर सबै कुरा हामी मान्छे तोकेर भन्दैनौँ नि त।
खै के को के टेढो हुन्छ भने हो, तपाईँ पनि त्यही हो क्या हो?
तपाईँ त्यस्तै टेढो, तपाईँलाई चाहिँ टेढो भन्न चाहन्छु म। तपाईँ सोध्ने त्यस्तै, म त अब मलाई त मेरो थोरै मेरो मनमा लागेको जिज्ञासा भनिदिइहालेँ, तर राजनीतिक कुरा चाहिँ बहस चाहिँ मबाट हुँदैन।
हस् हस्, भर्खरै पनि नगर्नु भएको थियो।
Thank you. यो त राजनीतिक होइन, यो त तपाईँको अलिकति मनमा लागेको प्रतिक्रिया, जानकारी, गोप्य गोप्य गोप्यनीयता।
हस्, धन्यवाद। गोप्य कुरा। हस् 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 हस्, धन्यवाद।
Thank you.